हेलो नमस्कार, जय गोर्खा। हजुरहरूलाई फेरि आज यो शनिबारे तकदाह बजार गोर्खे हाटमा ल्याएर आएको छु। यहाँ चाहिँ पानी झरीले गर्दा भए पनि यहाँ दोकान चाहिँ दुईवटा तिनवटा भएको छ, मासुको दोकान पनि आएको छ। तर पानी झरीले गर्दाखेरि चाहिँ कति दोकान आएन। र पनि अब तपाईँहरूलाई म यहाँ आजको पानी झरीले गर्दा भए पनि शेर्पा जोजोको भ्लगमा त अवश्य ल्याउँछु भनेको थिएँ गोर्खे हाटमा। म ल्याएर आउँदैछु। आजको के लाग्छ भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पानी पनि परिरहेछ। जबसम्म साथ छ शेर्पा जोजो तबसम्म युट्युब च्यानलमा आइरहन्छ शेर्पा जोजोको भ्लग। हेर्नुहोस् आजको भिडियो के रहेछ आज तकदाह बजारको शनिबारे गोर्खे हाटमा किन दोकान कम्ती भयो, के भयो, पानी झरीमा पनि दोकानेहरू आइरहेछ। सोधौँ दोकानेहरूलाई पनि के कसो रहेछ। आउनुहोस् हजुरहरू आज शेर्पा जोजोको भ्लगमा। आज किन यहाँ खाली छ हेर्नुहोस्, यहाँ पानी परिरहेछ र पनि यहाँ खसी दोकानको हाम्रो साथी आएको रहेछ। यहाँ ऊ के बिक्रीपट्टाबाट सोधौँ। नमस्कार साथी, के कसो हुँदैछ बिक्रीपट्टा?
आज पानीले गर्दा एकदमै कम्ती चलिरहेको छ।
चलिरहेछ है, र पनि ल्याउनु भएछ त्यत्रो तपाईँले रन्जु भेलीबाट त्यत्रो टाढाबाट अब होइन गोर्खे हाटमा यो उयो गरेर भए पनि पानी झरी नभने र पनि मान्छेले मासु भने चाहिँ अब खान्छ। एक हप्ता ल्याएन भने पनि अब हामी कमिटीलाई रिच गर्छ, अरू कमिटीलाई रिच गर्छ यहाँ गोर्खे हाटको होइन। र पनि ल्याउनु भएछ। र पनि कति जस्तो चलिसक्यो तपाईँको?
अहिले मोटामोटी तपाईँको 22-23 किलो चल्यो।
चल्यो है। यो उफ्रेको मासु के गर्नुहुन्छ? र पनि अहिले आउँछ होला, मान्छेहरूले फोन गरेको छ। र पनि के कसो हुने रहेछ, मलाई पनि फोन आएन, तपाईँलाई म सुझाउ दिन्छु मासु के कसो रहेछ भनेर। हवस् त साथी, अब यहाँ सुँगुरपट्टि जाउँ। यहाँ दोकानहरू चाहिँ आज पानीले गर्दाखेरि त्यति उयो भएन ओरेन। यहाँ सुँगुर मासु पनि भर्खर ल्याइ पुऱ्याएको टापटिप भयो मासु चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ दाजुले अहिले नयाँ दोकान अस्ति हप्तादेखि ल्याउनु भएको, अस्तिको हप्ताबाट यहाँ चल्दैछ राम्रोसँगले। हेर्नुहोस् पानी परिरहेछ, हेर्नुहोस् यहाँ पानी परिरहेछ। यहाँ यो जग्गालाई चाहिँ रेन्जर झोडा भनेर भन्छ। हेर्नुहोस् यी खोला बढिरहेछ, यी हेर्नुहोस् यी पानी झरीमा हेर्नुहोस्। यो हाम्रो तकदाह बजारको गोर्खे हाटको शनिबारे गोर्खे हाटको यो रेन्जर झोडा भन्छ। यहाँ परिसरमा तपाईँहरूलाई ल्याएर आएको छु हजुरहरूलाई शेर्पा जोजो भ्लगमा। हेर्नुहोस् आजको पानी झरीमा पनि मैले भ्लग खिच्नु ल्याएर आएको छु। यहाँ दोकान नभए पनि तपाईँहरू हेर्नुहोस् यहाँको दृश्य। यहाँ यी झ्यालमुरी पनि ल्याउनु भएको रहेछ। नमस्कार अङ्कल, झ्यालमुरी बिक्री हुँदैछ? हुँदैछ है। र पनि यहाँ पानी झरीमा हेर्नुहोस्, यहाँ पानीको पालहरू कमिटीले लगाएर पनि अब आज पानी झरीले गर्दा कतिवटा दोकानहरू बन्द भयो, किनकि अब पानीले गर्दा भए पनि। र पनि तपाईँलाई हर शनिबार गोर्खे हाटमा शेर्पा जोजोको भ्लगमा अवश्य ल्याएर आउनेछु, तपाईँहरूलाई यादै छ। यहाँ बिचरा बहिनीले चाहिँ ऊ ल्याएर आएको छ। बहिनी सुक्खा मासु खै? ऊ भाइहरू पनि, ऊ हाम्रो गाउँले भाइहरू पनि ऊ मासुहरू ल्याउनु ओर्नु आएको रहेछ। ऊ हाम्रो बाबाले चाहिँ खाँदैन, भोले बाबाले चाहिँ ऊ भाइहरूसँग आएको छ। ऊ सुक्खा मासु हेर्नुहोस्, गोरुको सुक्खा मासु यहाँ अर्डर भइरहेछ। उयो गरेर यहाँ बहिनीहरूले ल्याउनु भएको छ।
हाफ किलो।
यो आधी किलो है, आधी किलो कति बहिनी यो?
500, 1000 रुपियाँ किलो।
1000 रुपियाँ किलो है। आज त्यति दोकान भएन रहेछ पानी झरीले गर्दा होला। बहिनी पनि बिहान आउनु भएको थियो होला तपाईँ पनि। र पनि पानी यस्तो परिरहेछ, पानी यस्तो परेर पनि तपाईँहरूले उयो गर्नुभएको छ, यहाँ गोर्खे हाटमा दोकान ल्याउनु भएको छ। तपाईँहरूलाई यहाँ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। र पनि अहिले टुरिस्टहरू आउनु सक्छ अब पानी उयो भयो भने। ल यहाँ हाम्रो यहाँ सधैँ सोरेङ बस्तीबाट अर्ग्यानिक सब्जीहरू आउँथ्यो ओर्थ्यो, अन्त अरू दोकानहरू त आएन रहेछ पानी झरीले गर्दा। हाम्रो नानासँग परिचय दिउँ, नाना चाहिँ आउनु भएछ। नमस्कार नाना,
नमस्कार ठुलो सेवारो टासी।
आज तपाईँको साथीहरू आउनु भएन रहेछ।
आज मेरो साथीहरू चाहिँ पानी परेकोले चाहिँ आएन, तर उनीहरू यो गोर्खे हाटमा त आउनु पर्ने थियो।
हजुर हजुर।
हो, तर आएन। यसरी गोर्खे हाट कसरी चलाउनु सक्छ? उनीहरू खुसी पर्दा आउने, खुसी नपर्दा नआउने।
अनि कतिपय कारण म अब पानी झरीले गर्दा पनि होला, पानी अब 4 दिन जस्तो भइसक्यो लगातार परेको।
होइन,
फेरि प्लस टिस्टामा पनि यहाँ अब यो हँसिया खुकुरीहरू ल्याउने मान्छेले अर्डर गरिरहेको थियो, मलाई भनिरहेको थियो। त्यो टिस्टा पुलमा अहिले पानी जमेर त्यो टिस्टा पुलको मुनिपट्टि रोडमा पुरा ढाकेर अहिले पानीले गर्दाखेरि मान्छेहरू आउनु सकेन। र पनि अब त्यहाँ के अरे आउनु सकेन उनीहरू, त्यो जुन हतियारहरू ल्याएर आउने त कालेबुङबाट आउँथ्यो खुकुरीहरू हँसियाहरू। र पनि सब्जी अब सोरेङ बस्ती त नजिकै थियो।
होइन, नजिकै थियो।
हजुर
कालिम्पोङको त हामी मानिलियो, त्यो टिस्टामा बाटो कस्तो खालको भइरहेको छ टाढोको।
हजुर अहिले हजुर।
हाम्रो यो वरिपरिकोहरू त आउनु पर्ने थियो यो गोर्खे हाटमा त हो।
र पनि हजुर कति
आज हाम्रो यो के भन्छ खै कतिवटा दोकानीहरू एउटा आएन। हाम्रो कमिटीको भाइहरू पनि यहाँ शेर्पा भाइ मात्रै आउनु भएको छ, अरू त देख्दा पनि देखेन।
हजुर हजुर
ती कमिटीहरूले हामीलाई एउटा सूचना दिनुपर्ने थियो हो, तर यसो हल्का फल्का।
बेलुका हजुर हजुर हामी त हाट कमिटीको उयो छ।
चाहिँ अलिअलि हुँदैछ, हामीलाई त्यसमा मन दुख छैन, ठिकै छ।
हजुर
अब सधैँभरि त यस्तो हुने होइन, कुनै दिन चाहिँ होला हो।
हजुर हजुर
हाम्रो शेर्पा भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। सबले दर्शकहरूले पनि एकदम हाम्रो शेर्पा भाइको भ्लगमा एकदम सब्सक्राइब, घन्टी पनि छेउमा बसेर टिङ्लिङ बजाइदिनुहोस्।
हुन्छ, ट्याङट्याङ्गै बजाइदिनु,
लु फ्याबुलो मेरो।
धन्यवाद। हेर्नु फम्बीहरू पनि छ, यो उयो च्याउ पनि छ, यो उयो च्याउ पनि हेर्नुहोस्। यहाँ दोकान यहाँ मोमोहरू उयो हुँदो रहेछ। यहाँ एउटा दोकान आएको छ खानापिनाको लागि चाहिँ, ऊ नानाहरूको दोकानहरू रहेछ। हेर्नुहोस् यहाँ तपाईँहरूलाई म हजुरहरूलाई म यहाँ देखाउँदैछु। यहाँ यो पाल पनि कति पानीले गर्दाखेरि अब के उयो कसो भयो ओऱ्यो होइन, र पनि पाल राम्रो उयो भइरहेछ। हेर्नुहोस् यहाँ यो तपाईँहरूलाई यहाँको दृश्य देखाउने छु। यहाँ यो जब यी पानीको फोहोर चाहिँ यस्तो छ, यो रेन्जर झोडा भनेर भन्छ, सबले रेन्जर झोडामा चिनिन्छ यो, सबले उयो गरेर। हेर्नुहोस् आज यहाँ तकदाह बजार गोर्खे हाटी यहाँ किन खाली भन्दाखेरि तपाईँहरूलाई याद छ 4 दिनको पानीले गर्दा टिस्टामा पनि लगातार के अरे पानी बढेर रोडमाथि आइसक्यो। त्यहाँ मैले हिजो न्युजमा याद पाएको, त्यही भएर हेर्नुहोस् अब आज नभए पनि र पनि कतिजना दोकानहरू सब्जी ल्याउनु भएको छ, नाना ल्याउनु भएको छ, यता खाजाको ल्याउनु भएको छ, यता गोरुको सुक्खा मासुहरू पनि ल्याउनु भएको छ, यहाँ मासुको दोकान पनि ल्याउनु भएको छ। र पनि नेक्स्ट टाइम शनिबार तपाईँहरूलाई अवश्य शेर्पा जोजोको भ्लगमा ल्याएर आउनेछु यहाँ तकदाह बजार गोर्खे हाटमा। हजुरहरूलाई मैले यहाँको दृश्य देखाउनु लागिरहेको छु हजुरहरूलाई। हेर्नुहोस् यहाँ रेन्जर झोडाको दृश्य, यो तकदाह बजारको रेन्जर झोडा भन्छ। जति पनि बाहिर छरेर हेर्नुहुने हाम्रो जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छ, हेर्नुहोस् यहाँको दृश्य अति राम्रो छ। यहाँको तपाईँहरूलाई देखाउनु मन लागिरहेको थियो अस्तिदेखि नै म। हेर्नुहोस् यी यसलाई रेन्जर झोडा नामले चिनिन्छ, यहाँ तकदाह बजारमा रेन्जर झोडा नामले चिनिन्छ। हेर्नुहोस् खोलाको निकै बेग छ, यो सबै पानी गएर तल टिस्टामै ठोकिन्छ। यो हेर्नुहोस् यहाँ पाहाडमा त यो कहिले उयो नहुने खोला यस्तो वर्षा 4 दिनको पानीले यस्तो भइसकेको छ। हेर्नुहोस् यी पानीको तेज रफ्तार छ। हेर्नुहोस् यो रेन्जर झोडा परिसरमा हो तपाईँको। यहाँ टोइलेट पनि बनिरहेछ, अब बनिनु अब अहिले सुरु भइरहेछ, अब बादमा उयो हुने छ। अब कम्प्लिट भएपछि यहाँ गोर्खे हाटमा जति पनि मानिसहरू आउनुहुन्छ यहाँ टोइलेटमा गएर उयो गर्नु सक्नुहुन्छ। तपाईँहरू उता गएर टोइलेट टाढो छ तकदाह बजारमा, यहीँ बनेको छ तपाईँहरूलाई सुविधाको लागि। तपाईँहरू टोइलेट पनि यहाँ अब बनिनु कम्प्लिट हुन सक्नु आँटेको छ। आज हेर्नुहोस् यो पालहरू पनि अब पानीले हावा पानीले उयो गरेर सिसाले उयो गरेर पनि राम्रो थियो, तर दोकानहरू कति टाढो भएकोले गर्दाखेरि हाम्रो दोकाने वाट्सएप ग्रुपमा उनीहरू आउनु सकेन। कारणवश पहिरोहरू चलेकोले गर्दा कति गाडीहरू घोडाहरूले गर्दाखेरि गाडी घोडाले गर्दाखेरि असुविधाले गर्दा आउनु सकेन उहाँहरू। र पनि नेक्स्ट भिडियोमा शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई म ल्याएर आउनेछु फेरि नयाँ भिडियो अब अर्को शनिबारको तकदाह बजार गोर्खे हाटको के कसो हुने रहेछ। हवस् त साथी हो, आज तकदाह बजारको शनिबारे गोर्खे हाटको तपाईँले दृश्य देख्नुभयो। आज दोकान कम्ती भएको कारण दोकान हाम्रो वाट्सएप ग्रुपमा दोकानेहरूले भन्नुभयो अब पानीले गर्दाखेरि कति पहिरो गएकोले गर्दाखेरि 4 दिनको पानीले गर्दाखेरि बत्ती पनि छैन, त्यो भएर चाहिँ उनीहरूले कति सामानहरू ल्याउनु सकेन ओरेन। अन्त फर्स्ट अफ अल मैले हिजो पनि भनेको थिएँ 4 दिन भइसक्यो बत्ती आएको छैन। हाम्रो विद्युत कार्यालयको सरहरूले याद गरिदिनु होला, दिनमा तपाईँहरू घाम लागेको बेलामा चाहिँ मजाले त्यो ट्री कटिङहरू गर्दैन ओर्दैन, जब बर्खा लागेर त्यो हाँगा रुखको हाँगा लडेर त्यो पोलमा ठोकिन्छ तारमा ठोकिन्छ, त्यो तपाईँहरूले पहिला नै उयो गर्नुपर्छ, कन्सेप्ट गरेर तपाईँहरूको त्यो उयोहरूलाई कामहरू लगाउनुपर्छ ओर्छ घाम लागेको बेलामा। अहिले बत्ती छैन, 4 दिन भइसक्यो बत्तीले गर्दा पनि कति असुविधा भइरहेछ। प्रायः जसो बत्तीको काम हुन्छ यहाँ के अरे सहर बजारमा गाउँ बस्तीमा पनि बत्ती छैन। त्यही भएर एक दिन बत्तीको बिल तिरेन भने बत्ती काट्न आइहाल्छ। तपाईँहरूले पनि यो सुझाउ हाम्रो तर्फबाट, हाम्रो मानिसहरूको तर्फबाट मलाई भ्लग बनाउँदाखेरि मलाई गाउँले पनि भन्यो बत्तीको लागि पनि भनिदिनु नि यसो यस्तो भन्यो। दिनमा घाम लागेको बेलामा तपाईँहरूले पनि ट्री कटिङहरू गराएर जो हाम्रो विद्युत कार्यालयको ठुलो सर हुनुहुन्छ उहाँहरूले सबलाई उयो गराएर स्टाफहरूलाई फिल्डमा हिँड्ने स्टाफहरूलाई त्यो ट्री कटिङ गराएर सबै गराएर गरेको छ भने अहिले बर्खा झरीमा के गर्दा असुविधा हुँदैन। त्यो भएर बत्तीको कति कारणले गर्दाखेरि बत्तीले गर्दा पनि हाम्रो गोर्खे हाटमा कतिजना आउनु सकेन। बत्ती मान्छेलाई मेनै चाहिन्छ, त्यो भएर कति सरसामान अब उयो भएर जान्छ ओर्छ, त्यो भएर यहाँ भन्नु हुँदै थियो। अर्को साथी हो, शेर्पा जोजोको भ्लगमा आज के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। हरेक शनिबार गोर्खे हाटमा तपाईँहरूसँग मौजुद हुनेछु शेर्पा जोजोको भ्लगमा। हवस् त आजलाई बिदा पाउँ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।